के छ हालखबर? के हो नाम भनिदिनुहोस् त, नाम भनिदिनु त छोरी, नाम भनिदिनु त। हजुर, सृष्टि सापकोटा। कति वर्ष हुनुभयो? 9 वर्ष। कति कक्षामा पढ्नुहुन्छ? वाउ। ल बाबुको नाम भनिदिनु त, नाम भनिदिनु त। अनि के कति कक्षामा पढ्ने रे? 2 कक्षा। वर्ष पनि 2 हो? होइन है, होइन है। ल यता हेर्नु त, छोरीको के रे नाम रे? छोरीको नाम? हजुर, चेन्जिङ। कति वर्ष हुनुभयो रे? 9 वर्ष। ल बाबुको पनि भनिदिनु त है, कति वर्ष हुनुभयो रे? 7 है। ल हाम्रो यहाँ 7 वर्षको अनि 9 वर्षकोहरूले बाबु नानीहरूले यहाँ चाहिँ आज स्याटरडे राइडमा जोइन गर्नुभएको छ होइन, उहाँहरूलाई पनि एकदम welcome छ। अनि हाम्रो यहाँ चाहिँ दाजु हुनुहुन्छ आरकेको, हाम्रो आरके सर हुनुहुन्छ। हामी सबजना चाहिँ आज हामी यहाँ यसो शनिबारको लागि आज यहाँ चाहिँ ठाउँ हेर्दैछौँ, हेरौँ एकचोटि के हुन्छ। अब हामी चाहिँ ल अहिले ठ्याक्क हामी चाहिँ यहाँ आइसकेको छ रङ्गशाला छेउमा हाम्रो स्याटरडे फन राइड अन्तर्गत अहिले हामी चाहिँ यो हेटौडा 5 पिप्ले क्याम्पस डाँडामा आइसकेको छौँ। र अहिले हामी चाहिँ यहाँ बुढाहरू पनि आइसकेको छ, सानो सानो भाइ बहिनीहरू पनि आइसकेको छ। यहाँ सबजना साइकलमा कुदाइरहेछन्। र आज चाहिँ हामी यहाँ एक फन्को घुमेर आइसकेको। अब आज छोटो राइड गरेर आज चाहिँ हामी फर्कने प्लानमा चाहिँ हेर्दै गर्नु। ए त्यो 8 नम्बर पुलमा। हजुर।
यहाँबाट त्यो सट्ट जोड्नु पायो भने बाइपास जस्तो छोटो बाटो हुन्थ्यो।
हजुर।
अहिले सरकारले कोरिडोर त भनेको छ, कहिले अहिले हामीले आफ्नै पहलमा चाहिँ गरिरहेको।
कोरिडोर भनेर कहिले कहिले? ए हजुर। यहाँबाट हाम्रो साइक्लिङ चाहिँ रुट यसरी छेउै छेउ बनाएर होइन, यताबाट एउटा गरे पनि हुँदैछ। यहाँ कर्रा खोलाको छेउ भयो, यहाँबाट हामी साइक्लिङको लागि पनि यो पनि एकदम राम्रो रहेछ। यो रङ्गशाला यहीँ छेउमै भयो। अब हाम्रो चाहिँ साइक्लिङको लागि चाहिँ यहाँबाट पनि एउटा चाहिँ ट्र्याक खोल्न सक्ने रहेछ, सामान्य खालको बिहान बेलुका अभ्यास गर्नलाई।